यसलाई भन्छ लाटा देशको गाँडा तन्देरी भनेर।
के भन्नु?
लाटा देशको गाँडा तन्देरी।
ला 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 ला, गिर गया। फ्रीको कफी साथीहरू, फ्रीको कफी भाटभटेनीमा।
टाइँ टाइँ फुस।
Hello everyone, welcome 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 back to my YouTube channel. It's me Dolma Bomjan. स्वागत छ हजुरहरूलाई डोल्मा बमजनको भ्लगमा। अनि फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूमा आज एउटा नयाँ छिटो मिठो भ्लग लिएर। अनि सो हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आज मैले यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि म चाहिँ यहाँनिर भ्यू टावरमा छु। आज चाहिँ नजिकै आएँ, छेउमै आएँ है। अस्ति नै चाहिँ आधी बाटोमा आएर फर्केको थियौँ किनकि यो खुलेकै थिएन साथीहरू। अनि आज पनि यस्तो भिड देखिरहनु भएको छ यहाँनिर है। आमामा, कार कारमा आइरहनु भएको छ, स्कुलको बस आइरहेछ। अनि यहाँनिर बाइक स्कुटी भन्नुहुन्छ भने सब सफारी साधनहरू सब छ है। अनि के को भिड भन्नुहुन्छ भने यहाँ चाहिँ आज फेरि के ओपनिङ पनि होइन है।
स्कुलको बसै आइसक्यो।
स्कुलको बस धरी आएको छ साथीहरू यहाँनिर भिजिट गर्न।
यहाँनिर मान्छे अहिले गर्ने हो भने 200 जना चाहिँ छ हो।
अँ छ,
200 जना चाहिँ भेला भइसक्यो। तर हो अरेमा क्या आउनु बाँकी होला।
भइसक्यो, अझै आउनु पनि बाँकी होला।
ओपनिङ हो अरे हो अरे, अस्ति के विवाहको फोटो आएर हुन चाहिँ केही न केही टाइँ टाइँ फुस अस्तिको है।
अनि यहाँ त त्यस्तै भयो त। यो चाहिँ भन्नुहुन्छ भने हाम्रो झापाको भ्यू टावर। भ्यू टावरमा यति धेरै मान्छे छ कि यहाँ आमामामामा
होइन हो चाहिँ के हो कि मैले कुरै बुझिनँ। उद्घाटन पनि भएको छैन, मान्छेले मान्छेलाई हेर्ने हो कि के हो?
यस्तै रहेछ। दिँदैन।
खोइ के छ के छ, तपाईँ हामी सबै एउटै रहेछ। त्यही त मान्छेले मान्छे हेर्नु होला अब त।
अनि भित्र पस्न नदिने भनेपछि मान्छे चाहिँ किन आउनु त यत्रो? राम, यहाँ नै साथीहरूले साँच्चै भनेको अब यो भित्र पस्न नदिने अरे, यो बारदेखि उता भित्र क्रस गर्न नपाउने, बस बाहिर बाहिर उभिने, फोटो खिच्ने, भिडियो गर्ने।
अस्ति ओपनिङ के भएमा जस्तो भन्दै थियो त्यही भनेर।
त्यो त्यहीँको मान्छे हो, काम गर्ने होला।
यसलाई भन्छ लाटा देशको गाँडा तन्देरी भनेर।
के भन्नु?
लाटा देशको गाँडा तन्देरी। अब यिनीहरू भनेको सबैजना लाटै लाटो होइन, लाटाको बिचमा चाहिँ अलिकति बाठो भएर हामी आयो ओपनिङ अरे भनेर भरान्ती हामी पनि त्यही लाटाको बिचमा फस्नु पऱ्यो। हुन चाहिँ ओपनिङ भएकै रहेन रहेछ। अब मैले तिमीलाई हेर्ने, तिमीले मलाई हेरे जस्तै कसले के लायो के खायो होइन।
के को ओपनिङ?
दोकानको नाममा चाहिँ यहाँनिर एउटा आइसक्रिम छ, उयो चटपटे, ऊ अलिक पर भक्का रहेछ। अनि विदेशी सिस्टमले यो फोहोरै फोहोर छ हेर्नु, बोतलै बोतल। यस्तो ठाउँमा चाहिँ पिकनिक जस्तो ऊ कोरियन चाइनिज थाइल्यान्ड जस्तो टोपी लाएर मजा घाममा बसेर
पिकनिक गरिरहेछ नि त बिचमा। यहाँ भ्यू टावर हेर्दै बस्दै हुनुहुन्छ,
भित्र जान चाहिँ नपाई।
नपाइने हौ आमै। साथीहरू के हो यो, के हो? म यहाँ सुरुमा उहाँ हामी चाहिँ नआउने नै भनेको थियौँ। अनि बाटोमा चाहिँ बोर्ड देख्यौँ के, अनि बाटोमा बोर्ड देखेपछि साँच्चै ओपनिङ नै होला भनेर हामी झुकझुक गर्दै आयौँ। मान्छेहरू पनि बाइकमा आउँदै थिए, गाडी गाडीमा, कार कारमा, गुटुटु होइन सफारीमा। अनि लु जाउँ न त, ओपनिङ हो भने हामी पनि माथि तलै घुमिदिउँ न त भनेर आएको। आउन त छोरीसहित लिएर, बुइनी भान्जीसहित होइन। अनि ल न त भनेर पसेको त के को मान्छे थुप्रै थियो बाहिर। अनि लु भित्र पस्नु दिने रहेछ भनेर हिँडेको त आएको त छेउमा आउँदा त छैन हौ, छैन। थैट, यस्तो पनि हुन्छ, अचम्मै भयो आज।
यहाँ हौ
लु खिचिदिउँ न त झन्।
भइसक्यो।
अब त्यही खिच्ने मात्रै त होइन, नाच्ने उफ्रिने, भित्र जानु पाउने होइन। एउटा फोटो खिचेर भए पनि जानै पऱ्यो भन्ने हुन्छ क्या आइसकेपछि चाहिँ नि।
हो त्यसो थप्नको लागि एउटा फोटो खिचौँ न त ल।
हान्नुपर्छ।
त्यही भनेको क्या ऊ त्यस्तो छाता छ नि, त्यस्तै ल्याएर यहाँनिर हामी पनि यहाँ सेक्को थाल्नुपर्छ भने है।
ए ल अन्त
मान्छे झुक्किँदै आइहाल्दो रहेछ। ऊ वहाँबाट कार आउँदैछ पर।
हाम्रो बिजनेस चाहिँ यहीँदेखि सुरु गर्नु अब।
स्टार्टिङ ओपनिङ यहीँबाट गर्नु।
ओपनिङ यहीँ भाटभटेनी के अरे भ्यू टावर।
ऊ आउँदैछ नि त आन्टीहरू, ऊ सफारीमा आएको आएको छ।
मान्छे नआउने होइन, आउने हो, तर यहाँ मान्छे मान्छे हेर्न आउने हो। साथीहरू हामी चाहिँ भ्यू टावर हेरेको साथसाथै अब हामीले चाहिँ यहाँनिर भाटभटेनी आइपुग्यौँ। अब भाटभटेनीतिर घुमघाम गरिन्छ। ओइ क्रिसमस आउन आँटेछ नि त, त्यही भएर क्रिसमसको ट्री। वाउ, यहाँ पो फोटो खिच्नुपर्छ होला हौ।
कस्तो दामी यार। मैले लाइफमा यस्तो रियल चाहिँ ट्री देखेकै थिइनँ है क्रिसमसको, आजै हो। ठुलो पनि रहेछ। आमामामामा, भनेपछि केही स्पेसल पनि होला भित्र। वाउ, कहिले रहेछ हौ यो क्रिसमस चाहिँ?
गिफ्टै गिफ्ट छ, एउटा गिफ्ट लिएर हिँडिहाल्नु।
ए, लान पाइन्छ? हँ?
पाइँदैन।
ए छ्या, म त साँच्चै भनेको त लान्थेँ हौ एउटा।
दिदी, टच नगर्नुहोस्।
नानी, त्यहाँ नगर न, फोटो खिच्नुपर्छ।
जाऊ न दिदीसँग, भित्र नजाऊ है।
हो, त्यहीँनिर। अनि नि साथीहरू, एउटा कुरा क्या, हामीले चाहिँ यहीँ भनिदिन्छु ल, हामीले चाहिँ उहाँ अब धेरै मान्छे देख्यौँ नि त, उहाँ पर के त्यो भ्यू टावरमा धेरै मान्छे देख्यौँ। अनि त्यसपछि अब जहाँ मान्छे धेरै छ त्यहीँ त लाने हो नि होइन, अनि बिजनेस व्यापारहरू गर्ने हो नि त। अनि त्यही भएर हामीले चाहिँ अब त्यहीँनिर व्यापार गरौँ कि भन्ने विचार आयो साथीहरू। त्यहीँदेखि सुरु गरिदिनु पऱ्यो भन्दैछौँ होइन। अनि यदि गरेछु भने चाहिँ हजुरहरू आइदिनु ल, हजुरहरूलाई निम्तो भिडियोबाट आउनु होला। अनि एउटा कुरा साथीहरू फेरि है, म भिडियो है धेरै लामो समयपछि मेरो भिडियो आयो नि त, अनि त्यही भएर अब म चाहिँ सोच्दैछु नि त, पुरै अब डेली भ्लग गरिदिउँ कि जस्तो लागिरहेछ क्या। डेली भ्लग हानिदिउँ साथीहरू। हजुर, ल ल ल, डेली भ्लग हानिदिउँ कि नहानिदिउँ साथीहरू भनिदिनु त। म डेली भ्लग ल्याइदिन्छु। ओइ मायाको रे कस्तो टाढो मार्छ होला। ल साथीहरू, मेरो त्यही हो भनाइ चाहिँ होइन, म डेली भ्लग सुरु गर्न थाल्न लाग्दैछु, सुरु गर्न आँट गर्दैछु। सो हजुरहरूको साथ सपोर्ट चाहिएको छ, प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला अनि मलाई सपोर्ट गरिदिनु होला है त। त्यति नै हो। बाहिर चाहिँ यस्तो रहेछ है साथीहरू, भटभटेनीको यहाँनिर नयाँ दोकान खोलेको छ, 30-50 डिस्काउन्ट, सोनम ब्याग्सहरू रहेछ है यो चाहिँ, सोनम ब्याग्सहरू।
कसरी हो यिनीहरू चाहिँ? प्राइस चाहिँ?
प्राइस त्यही होला त, यहाँ छ त।
ओरिजिनल प्राइस डिस्काउन्ट गरेर रहेछ। अब यसमा चाहिँ गर्नुपर्ने।
राम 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 राम, लु सक्यो, हामी हेर्ने मात्रै।
डिस्काउन्ट गरेर त्यो प्राइसको प्राइस आउने रहेछ।
मलाई त सुहाइसक्यो हौ। नानी नचलाउनु। ओइ। अब चाहिँ हिँड्नु जाने क्या। ओहो।
नानी, पहिला हेर।
म चाहिँ यहाँनिर आइसकेँ सब घुमेर। यो चाहिँ नानीहरू खेल्ने ठाउँमा आइसकेको छु। अनि हामी चाहिँ अब सब डुल्यौँ, सबै फोल्ड, एउटा चाहिँ दुइटा चाहिँ डुल्यौँ होला खाने ठाउँमा, मतलब खानेकुराहरू किन्ने ठाउँमा, चक्लेटहरू भएको ठाउँमा। अनि त्यसपछि त्यो भाँडाकुँडा भएको ठाउँमा चाहिँ हामी डुलिनौँ, गल्यौँ। अनि टाइम पनि भइसक्यो, अब रात पर्न लागिसक्यो नि त। हामी त अब दिउँसै आएको थियौँ। अनि उता भ्यू टावर जाँदा यता आउँदा नानीहरूको पनि अब बेला भइसक्यो, टाइम भइसक्यो। अब हामी चाहिँ निक्लेर घर जान्छौँ साथीहरू। त्यही हो, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर सब गरिदिनु, सब सब गरिदिनु होला है। अनि अघि मैले चाहिँ बिल्डिङ उता पर चाहिँ गाना बजिरहेछ क्या, अनि त्यही भएर मैले चाहिँ बनाइनँ, नबोलिकन बनाएको, फास्टमा सब फास्टमा देखाइदिएको। अनि अहिले चाहिँ म यहाँ कुनामा आएर बनाउँदैछु, खेल्ने ठाउँको कुनामा है। अनि यहाँ सुन्नु न साथीहरू, यहाँनिर फेरि खानेकुराको आइटम पनि छ, नखाऊ मन मान्दैन। एक त बास्ना आएर त्यो बास्नाले खा खा भन्छ। अह, त्यो मनलाई पनि जितेर म नखाने होस् भनेर इग्नोर गरेर हिँड्छु। मान्नै मान्दैन, मान्नै मान्दैन। त्यो बास्नाले त हर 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 आउँछ के। के गरौँ हौ म, के गरौँ साथी? बाँकी दिइरह न त नि, भोलि पर्सि ल्याएर दिन्छु भन्दा पनि नदिने होला। अनि यसो अब 100-200 रुपियाँको पनि आउँदैन यहाँ है। घरमा गयो भने त 100-200को त दसैँ हुन्छ नि हौ साथीहरू, यहाँ त एक छेउ पनि छुँदैन। अब के गर्नु साथीहरू, म त गाह्रोमा परेँ त। यहाँ हेर्नु बास्ना आइसक्यो, साँच्ची भन्नुहुन्छ। यहाँ आएर खान्न भनेर जाने मान्छेहरू सायद कम कमै हुनुहुन्छ होला। इग्नोर गर्न सक्नु पऱ्यो के साथीहरू, खानेकुरालाई इग्नोर गर्न सक्नु पऱ्यो। तर म सक्दिनँ है, सक्दिनँ। बाँकी मागेर भए पनि म खाएर जान्छु, खाएर जान्छु एकछिनमा। अब कुराकानी सधैँ यस्तै उस्तै हो है। अनि केही छैन, यहाँ नखाए पनि मैले केही छैन। म अब आफ्नै बिजनेस सुरु गर्दैछु साथीहरू। हजुरहरूलाई यही भिडियो मार्फत मैले इन्भाइट गरेँ, निम्तो दिएँ, आउनु होला है त। हाम्रो चाहिँ स्पेसली पोर्क स्पेसल है, मात्रै पोर्क मात्रै पाउँछ हो, सुँगुरको मासु मात्रै पाउँछ। सुँगुरको मासुमा के के मनपर्छ हजुरहरूलाई? एक त सेकुवा भयो, अनि एक त मोमो भयो, सब पाइन्छ क्या। ब्रेड, बर्गर सब कुछ पाइन्छ, सब कुछ मिलेगा आपको। समझ में आया? आप हमारे, अब हिन्दीमा बोले, आप हमारे के भन्छ, पसल में आइए और आपका मनपसंद खाना खा कर जाइए। हाँ हाँ, यति नै हिन्दी आएको। ल गाइस, हिन्दी पनि आउँदैन, इङ्ग्लिस पनि आउँदैन, जिन्दगी त हो। ल साथीहरू, धेरै कुरा नगरौँ है। अब हामी चाहिँ घरतर्फ लाग्यौँ, बहिनी बोलाउँदै हुनुहुन्छ। ल बाई बाई। हेर्दा हेर्दा।
खै।
ला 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 ला, गिर गया।
यसरी चाहिँ
बस्नु है। ल, मेरो त कोक्रै भयो। तातो भयो।
यो विभूति लाउँछु।
कफी साथीहरू, फ्रीको कफी आलु भटनीमा। चेस चेस। यता हौ, चेस।
के को चेसमा यसमा?
ल कफी, जाडो मौसममा कफी। हामी चाहिँ बाहिर आइसकेको छौँ। मेरो बुढा चाहिँ कफी थाप्दै हुनुहुन्छ, फ्रीको कफी। फ्रीको कफी थाप्दै। ल के थपी माग्दैछ?
चिनी पो लगाइदिएछ टनक्कै, अब के काम गर्ने त अनि अर्को बनाइदिन मिल्छ भनेको हुँदैन, हुँदैन अरे,
यहाँ लाउनु न, अर्को लिएर आउनु। चिनी बेगर खानु न त,
हुँदैन अरे, बनाउँदैन अरे नि त, सोधेको।
चिनी नै लाउने अरे।
चिनी नलागेको बनाइदिनु नि, हुँदैन भनेको हुँदैन त्यसरी। ए सानो छैन चिनी मलाई, धेरै खानु हुँदैन केटाकेटी।
चिनी लगाएको छ।
थोरै खाएको छु मम्मी, मैले थोरै खाएको छु नि,
यसलाई थोरै दिनु त,
थोरै त खाएको छु।
केटाकेटीले खानु हुँदैन क्या कफी, कस्तो भनेको मान्दैन।
थोरै थोरै। भ भ राम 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 राम।
के काम मलाई?